टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। राष्ट्रपतिको गरिमालाई विवादमा नतान्न विद्या भण्डारीलाई आग्रह गरेको छु, ओली। प्रतिस्पर्धी पार्टीहरूमध्ये काङ्ग्रेससँग सबैभन्दा राम्रो सिद्धान्त छ, सभापति देउवा। काङ्ग्रेस थोत्रो भयो भन्ने नकारात्मक भाष्य स्थापित गर्न खोज्दैछ, महामन्त्री थापा। नेपाली राजनीतिमा अध्ययन हराउँदै गएको छ, उपसभापति गुरुङ। निरोगी नेपाल अभियान अन्तर्गत नागरिक आरोग्य कार्यक्रम सबै पालिकामा विस्तार, मन्त्री पौडेल। एमाले बैठक विधान संशोधनका प्रस्तावमाथि धारणा राख्ने क्रम जारी। नेपाल र भारत बीच 5वटा परियोजनाका लागि समझदारी पत्रमा हस्ताक्षर। पौडी खेल्ने क्रममा नारायणी नदीमा डुबेका किशोर मृत फेला। रूपन्देही 3 को उम्मेद्वारका लागि रासपाले साउन 7 गतेबाट प्रक्रिया सुरु गर्ने। चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटक घटे। भदौदेखि देवघाटमा विद्युतीय शवदाह सञ्चालनमा आउने। अन्डाको मूल्य क्रेटमा 30 रुपियाँ बढ्यो। बंगलादेशमा विद्यालय परिसरमा सेनाको विमान दुर्घटना, कम्तीमा 19 जनाको ज्यान गयो। पाकिस्तानमा मनसुनी प्रकोप, मृत्यु हुनेको संख्या 216 पुग्यो। उपाधिका लागि बंगलादेशलाई जित्नै पर्ने दबावमा नेपाल। पशुपति पुगेर रेखाले भनिन्, साउन महिना हृदय स्वच्छ पार्ने मौसम पनि हो। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।